हेलो साथीहरू, स्वागत छ फेरि पनि मेरो यो न्यू भिडियोमा। सदा चाहिँ आज पनि न्यू भ्लग न्यू भिडियो लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। म भविन चामलिङ। आज चाहिँ भने हाम्रो जुन पञ्चायत बजारमा चाहिँ उभौली साकेला हुँदैछ होइन, त्यही आज चाहिँ साकेला हेर्नुलाई हामी जाँदैछौँ बहिनीहरूसँग। साथीहरू पनि थियो, आएको थियो होइन। साथीहरूले चाहिँ बाइकमा जाउँ भन्दै थियो, तर साथीहरूसँग चाहिँ मेरो दाइ पठाइदिएँ होइन, त्यही भएर म चाहिँ हिँड्नु पऱ्यो भनेर क्या आज चाहिँ हिँडिदिनु पऱ्यो भनेर बहिनीहरूसँग अब जाँदैछु। त्यही हो आजको भिडियो चाहिँ हाम्रो साकेलाको एकदम रमाइलो पञ्चायत बाटोको आउनेछ, हेर्न चाहिँ नभुल्नु होला। अब चाहिँ नि बहिनीहरूलाई चट्ट लुगा लाएर पनि यिनीहरू चाहिँ छोरी मान्छे हो,
टाइम लाग्छ हैन, टाइम लाग्छ
पहिर्यो भनौँ न, टाइम लाग्यो निकै नै पर्खिनु पऱ्यो। त्यही हो। अब चाहिँ हामी चाहिँ यिनीहरूले लुगासुगा लगाइसक्यो चट्ट, यिनीहरू राम्रै हिरो नि भइसक्यो। अनि म पनि पुरा हिरो राजेश हमाल जस्तै भएर हिँडिसकेको छु, कपाल सपाल चट्ट झारेर होइन जाँदैछौँ।
हैन,
त्यही हो, हामी चाहिँ अब यहाँबाट हिँड्नुपर्ने हुन्छ।
पर्ने हुन्छ।
किन
हिँड्छु नि, बोक्दैन कसैले।
हिरोनी निरुता सिंह जस्तै देख्यो त हौ।
कोहीले भने बा उतै फर्काएर हान्छ, सानोहरूको त खासै भर।
यो केटाकेटीहरूसँग भेला हुँदैछ त, आज रात पर्ला जस्तो छ।
त्यो भए त छिटो
हिँड्दै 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 गइदिउँ भनेको होइन। अब यहाँ मासतिर पनि बहिनीहरू भेला हुँदै जाने अरे, उहाँ साकेलामा पुग्दा कसम रात पर्छ जस्तो छ। अब यिनीहरूको ढिलो त्यही हो काका होइन, सास बुढो भयो के हो, सास बढ्छ त उकालोमा त। हँ मैले कि कसले के हो खर्च भनेको चाहिँ?
सानो भाइ खर्च कति पुग्यो? हो है खाजा खाजा
ल खुवाउने मेरो काम होइन, पैसा तिर्ने तिम्रो काम।
जान्यौ। म गरिबलाई नजिस्काउनु सानो भाइ।
केटाकेटीहरूसँग हिँडेपछि यस्तो खुवाउँछ यस्तो। यो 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 खाएर म बाँच्छु होला त।
यस्तो खाएर बाँच्नुपर्छ जिन्दगी।
यस्ता छ जिन्दगीमा, यस्तो खानुपर्ने अरे मैले।
अनि गर्मी कति छ
म बुढो भएको मान्छेलाई यस्तो खायो भने त दाँत छिटै खस्छ त होइन,
यिनीहरू त अब यस्तो त्यस्तै हो झारपातहरू।
पुत्ला जस्तो देखिन्छ त यिनीहरूलाई त। आमामा
यस्तो खाएर बाँच्छु अरे सानो भाइ। लु ल्याउ, तिमी धेरै बाँच्छ नखाउ ल्याउ। फेरि लाग्छु है।
ए यस्तो चर्के घाममा होइन, अनि यति धेरै गर्मीमा सुनसान एक्लै एक्लै नबोली नबोली हिँड्दा त लास्टै झन् गर्मी अल्छी हुँदो रहेछ है। अब यो अगाडि छ त्यहाँ छ, अब पछाडि अरू कहाँ पछाडि छ एक एकजना। अनि म बाइकमा जान्छु न भन्दा पनि दिँदैन, यिनीहरूसँगै जानुपर्ने। अब सँगै पनि हिँड्दैन, एक्लै एक्लै हिँड्छ।
भेट्छु भन्दैछ भेट्दैनस् अनि
अनि भरे घरमा घर झरेपछि बजारमा भेट्छु भनेको।
लु कुद म भेट्छु भन्छ अनि कुदै हिँड्दा पनि भेट्।
ला एक्लै एक्लै पछाडि भनेको त उहाँ माथि पनि कुद्दैछ त मान्छे।
औ तल भेट्नै कुदेको छिटो
को हो त्यो मान्छे?
गर्नेलाई पर्खिन्छ भन्दा भन्छ।
पहिला हामी स्कुल पढ्दा योभन्दा पनि अझै यस्तो ठाडो बाटो, यो जुन यो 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 मासतिरको ठाडो बाटो पनि हिँड्दै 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 2 घन्टामा त पुग्थ्यौँ स्कुल होइन। स्कुल चाहिँ बजारभन्दा अझ टाढो कि। अनि अहिले चाहिँ भने हामी त्यही स्कुल तलतिरको बजार पनि हिँड्दै पुग्नु नसकिने रहेछ, गर्मीले हिँड्ने बानी हराइसकेछ। भन त अब घाम अलिअलि जाँदैछ होइन, शीतल हल्का हल्का हुँदैछ। अब चाहिँ तेर्सो तेर्सो बाटोमा आयो, अहिले चाहिँ म खुसी छु। यहाँ परतिरसम्म तेर्छ, फेरि उकालो। कसै कसै चाहिँ यता सुमोतिर पनि जाँदै रहेछ। हामी चाहिँ यो केटाकेटीहरूको रहरले गर्दा हिँडेको, हुरुक्कै जाने जाने भयो जस्तो छ आजको दिनमा। हैट
हामी टुराहरू पहिले अटोमा र गाडीमा जान्छ, बाइकमा गाडीमा जान्छ हामी टुराहरू। हाम्रो कोही छैन।
कोही छैन अरे, बोयफ्रेन्डले लिनु झर्छु न भन्दा बाउ छ भन्छ, अनि बाटोसम्म झर्छु न भन्दाखेरि दाजुहरू हुन्छ भन्छ।
हाम्रो कोही छैन, केही छैन। आज त्यो सानो भाइ, आज सानो भाइ, आज यतिसम्म यो सब यो देखेर भोगेर मलाई के विचार आयो भने होइन, यति चाहिँ के होइन,
त्यही भएर तिमीहरू एकलै भएको।
म पनि बाइक किन्छु
बाइकवाला बोयफ्रेन्ड चाहिँ बनाउनै पर्ने रहेछ क्या। कमसेकम यति हजार त बेबी भन्दाखेरि खुर्र झर्छ, सुर्र बाइकमा लान्छ, चिसो चिसो हावा खाँदै कति रमाइलो पलहरू हुन्छ।
तर त्यो जस्तै भन् कि
त्यही त
अँ
त्यो कट्टु बिनाको मान्छे हेर्न आज धेरै आयो के।
छ्या, अँ लगाइदियो।
लगाइसक्यो त कट्टु एलम्बरले अनि दौरा सुरुवाल लाएर च्याट।
तर पनि यसको विषयमा अस्मिताले कति नाना भान्जी नराम्रो भन्दै थियो, यसको त खासै बुद्धि छैन। के के भन्दै थियो, राम्रो सुन, यसले सुन्नी नसक्नु भन्दै थियो।
के चाहिँ भने, के चाहिँ भने
आमा म
यिनीहरू ओइलाएर मर्नु आँटिसक्यो गर्मीले। छिटो कुद, जहाँ जहाँ रुख देखेँ त्यहीँ रुखको फेदतिर बस्ने नै। यिनीहरूको हिँडाइले त मलाई पो अल्छी लागेर यहाँ मर्नु भयो त हौ। तल पछ्याङलाई भेट्नु सक्दिनँ, तिनीहरूसँग आयो भने अल्छी लाग्छ। म त एकलै पो भयो त यहाँ त।
पानी खाऊ।
यो तिरतिरे धारामा पानी खाएर जानुपर्छ है।
धाराको लैलै पानी खाँदा
पानी कति मिठो।
उता जा है तिर्सना
हेर न के केटाकेटी यस्तो खेलेको मान्छे यहाँ घोग्रो सुकेर मर्नु आँट्यो, पानीमा खेलिन्छ।
चल्दै
आछु नुनिला नुनिला त हात दुख्दैन क्या?
सानो है, अलिक मैला मैला रहेछ। म त सबै मुख धोइदिएँ। क्रिमले
के अरे
पानी अलिक मैला छ, तर पनि एकछिन भोक खाइदिन्छु।
मुख धुनुसम्म डराएको छैन अरू, क्रिमले अरे। राम राम राम। यो
नसक्नु भन्नु।
छोरी मान्छेहरूको नक्कल दाचा। म पानी खान्छु ल।
अब छोरा मान्छेहरूले लाग्दैन त नि, छोरी मान्छेको त नक्कल पार्नुपर्छ, छोरा मान्छेहरूले नक्कल पार्दैन।
आगाइयो।
हेर्नु त,
ल्याऊ ल्याऊ, पैसा भएको ब्याग चाहिँ ल्याऊ न। यसरी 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 ब्याग बोक्नु पाएपछि भित्र पैसा भएको त काम लाग्छ त मलाई होइन।
तँलाई एक सेट मोमो के लिन्छु भनेको त।
जुझ न जुझ तिमीहरू।
भर्खरै एक सेटको साटो भएर मेरो मुन्टो छिनाइछ भने चाहिँ त्यो अर्थ भयो।
भन्नालाई सँगो परेछ हौ यहाँ।
तँ अगाडि हिँड, तँ अगाडि, तँ अगाडि हिँड, तँ अगाडि हिँड।
कस्तो मजाको हावा आयो,
लरे किटी फुपू लरे।
लरे लरे भन्छ जिङ्दैछ। आहा, यस्तै हावा चल्दै आयो भने त मै ब्याग बोक्दिनँ, दुईपट्टि गर्मी हुन्छ।
यो अस्मितले त कति
कसले दिएको तिमीहरूलाई के खालको ब्याग यो?
मलाई मिलन दाइले ल्याइदिएको
तिनीहरूलाई मात्रै दिएछन् है, मलाई कसैले दिएन। के
ए
के थाहा।
ब्याग के खालको कसले दियो भन्छ नि।
हाइट, गाह्रो छ नि हौ हिँडेर बजार पुग्नु। अब यताको जमिन यस्ता बाँझो छैन।
बस्नु त हुँदै
अब म पहिला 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 म यो बाटो चाहिँ पुरा बजार के पुरा कटहर बेच्न आउँथेँ। अब अहिले म रितै हिँड्नु सकेको छैन। त्यो बेला चाहिँ यो जुन यो एरिया सबै खेती हाल्थ्यो, धानहरू रोप्थ्यो होइन चट्ट, सबै यो कुनै बाँझो चाहिँ जमिन थिएन कि।
कोतारेको पाउँछ नि।
अब हेर्दा हेर्दै हेर्दा हेर्दै यो सबै जमिनहरू बाँझो हुँदै गयो।
तैँले चाहिँ कसलाई पसिना आइरहेको यस्तै यस्तै गर्नु लाग्यो त।
सबै हामी जस्तै युवाहरू चाहिँ विदेश जानुको कारण अब हाम्रो बुइपा गाउँ आधी सरै बाँझो भइसकिसक्यो होइन, गाउँ यो जमिनहरू चाहिँ।
मैले तँलाई यसरी त अठ्याप्दिनँ त, यसरी अठ्याप्ने, यस्तो यस्तै गरेर नि यस्तो यस्तो गर्छ नि, नुङ्रेको पार्छ त।
त्यही भएर हामी जस्तै युवाहरू चाहिँ विदेश जानु भएन है साथीहरू, केही गर्नु पऱ्यो देशमै होइन।
हो हो हो, यो कुरा सही सत्य हो।
आका
बोल्नलाई बोल्न पाइन्छ, बोल्ने पनि तरिका चाहिन्छ।
बोल्न पनि
आमा,
लास्टमा त त्यस्तो भयो।
तिमीहरू त चैतमै जन्मेको थियौ कि क्या हो?
कृतिके चाहिँ हो
आफ्नो जुङ्गा जुङ्गाबाट पसिना निस्किएर यति गर्मी छ, यति अल्छी लागिरहेछ, तर पनि म हिँड्दैछु हिँड्दैछु होइन। आकाकाका
हिँड्दैछु हिँड्दैछु फेरि पनि हिँड्दैछु।
फेरि पनि यता पर चाहिँ दिदीहरूले मकै गोड्दै रहेछ। अनि यो गराएको चाहिँ झार चाहिँ यतिको रहेछ। अनि यो मकै गोड्नु कतिको अल्छी लाग्ला होइन। आमामामा, घाम उस्तै झार उस्तै, अनि यस्ता पनि हुँदो रहेछ।
बाँदर वर्णको यता रूपसी
दिदी तिमीलाई के भन्नुपर्ने अरे?
मलाई के फुपू सानो भाइ, सानो भाइ बोन्नु त्यसरी नदेखाउनु सानो भाइ, सबै फेरि मेरो डिम्पल नसिधा हुन्छ फेरि।
मलाई म यति बुढो भइसकेको मान्छेलाई सानो भाइ अरे लौ न। यिनीहरूले त मेरो उमेर बढाएको बढाएकै बढाएको बढाएको र बुढै हुनु नदिने हो त।
तिमी बुढै त भएको सानो भाइ, तिमी बिहा गरेको छैन, कसरी तिमी बुढो हुन्छ हौ फेरि?
त्यही त।
कट्टु लाएछ अब
अब चाहिँ भने होइन, हामी चाहिँ पञ्चदोबाटो बजार साकेला नाच्ने ठाउँमा आइपुग्नु लागिसक्यौँ होइन।
शङ्काको काउडा तुरिरहेछ। अस्ति नै कट्टु उता निधि बत्ती निभिरहेछ।
यिनीहरूसँग चाहिँ हिँडेको यति अल्छी लाग्यो, यति अल्छी लाग्यो।
अस्ति नै कट्टु लगाइदिएको थिएन, आज त लगाइदिएछ।
आज चाहिँ चट्ट हिँड्यौँ बहिनीहरूसँग भनेर हिँडेको, यति अल्छी हो कि यिनीहरू, यति अल्छी। अब टाइम चाहिँ धेरै लाग्यो, सधैँ आधी घन्टामा आइपुगिन्थ्यो होला, लगभग 1 घन्टा जति आइपुगिन्थ्यो होला। आज झन्डै 2-3 घन्टै लाग्यो। अनि यहाँ आइपुग्दा चाहिँ लास्ट भोक पनि लागिरहेछ।
होइन यसरी यसरी उडेर आएको
हाम्रो चाहिँ आइपुग्नुभन्दा अगाडि पुग्ने साथ खाजा खाने भन्ने सल्लाह भइरहेछ होइन। अब हामी चाहिँ आइपुगिसक्यौँ, अब खाजा खान छिर्ने हो। अनि त्यसपछि मात्रै हामी चाहिँ अलिकति तागत आएपछि मात्रै हामी चाहिँ के अरे साकेला हेर्छौँ होइन।
2 बजेछ।
त्यही हो।
यस्तो हुन्छ।
अब चाहिँ भने हामी चाहिँ खाजासाजा खाएर चट्ट अहिले चाहिँ अब म अहिभन्दा अलिक अहिले चाहिँ हँसिलो मुख छ है अनुहार मेरो है।
यहाँ देखा, यता देखाउ त। अब हामी पुतुक्क भएको।
अब चाहिँ भने हामी चाहिँ त्यहाँ साकेलाभित्र चाहिँ चित्त छिर्नुपर्ने हुन्छ, तर मलाई चाहिँ नाच्न आउँदैन, त्यही पनि म चाहिँ छिर्छु।
I'm also
आइज बाल्टी नाच्नुपर्छ तर म।
सानो भाइ यता देखा।
ओ यसले त यहीँ सुरु गरिदियो त।
ला यो कसको?
यहीँ आएर यी यतापट्टि दुईपट्टि नाच्दै रहेछ होइन, चोक्टा चोक्टा भएर नाच्दै रहेछ। हामी चाहिँ अगाडिपट्टि जान्छौँ पहिला, यतापट्टि हेरौँ न त होइन साकेला कस्तो रहेछ,
साकेला कि लागेला
कताको ठिक रहेछ।
उता पर गएर गरेर हुन्छ।
एकछिन यतै गरौँ न। आइज बाल्टी अलिकता, म एक्लै हुन्छु फेरि यहाँ।
उता रहेछ हौ बोट, उतातिर रहेछ बोट। यो कुन ठाउँ गयो?
माथि कडा नाच्दैछ नि त। लै लै हुर हुर उफ्री उफ्री।
कहाँ उफ्रेको ठुलो नि टन्ने खाइदियो त्यो।
लु म भागेँ ल, म अघाएँ। गरियो एक फन्को नाचेर आइसकेँ म। मेरो डान्स हेऱ्यौ के तिमीहरूले? म गएर आएको ले हुस्तीहरूसँग नाचेर आएको। जाऊ तिमीहरू माथि जानु। फुर्तीले नाचेन त हौ, सुती जान्छ त हौ। बोजू गल्नु भयो?
गले फगिक्कै भए फुत्तुकै भए म त गलेर तिमीहरू पनि आएको।
हजुर हजुर,
ल ल गले अघि चाहिँ आएन अनि अहिले आएको
जानु न नाच्नु। अघि नै आएको,
कतिखेर आउने?
अघि एक घन्टा जति भयो।
उपासे मान्छे गले क्या आज दुख्ने मेरो उपास क्या आज र फुटुक्कै गले त एकछिन नाचेपछि गले फुटुक्कै
ए ए हामी चाहिँ चट्ट लगाएर साकेला हेरेर
कटु बिनाको मान्छे भएकोमा जाँदैछौँ।
अब चाहिँ हामी चाहिँ भने साकेला हेरिसकेर अब यो एलम्बर पार्क छिर्नुपर्ने हुन्छ होइन। यहाँ चाहिँ मान्छे टन्न गएको रहेछ, अब हामी पनि जान्छौँ।
बजार होइन, हरेक बार आइन्छ, मान्छे नहुँदाखेरि कहिले गइँदैन होइन, मान्छे हुँदाखेरि चाहिँ जानु रहर लाग्दो रहेछ क्या। मान्छे मान्छे भएको बेला चाहिँ हामी पनि जाउँ भन्ने लाग्दो रहेछ क्या होइन।
आइन्छ, आउनु त दिनै पछि आइन्छ प्रायः होइन, तर छिडेको छैन कि मनै नलाग्ने।
के गइराख्नु भन्ने हुन्छ। अहिले चाहिँ अब मान्छे मान्छे भएको कारणले जे होस् जाउँ जाउँ लाग्ने खाले मान्छेहरू पनि जान्छ, हामी पनि के नजानु जाउँ न भन्ने।
गइदिउँ भन्ने हुँदो रहेछ है।
मलाई फोकस गर्ने।
क्यामेराम्यान जल्दी फोकस गर अङ्कल।
जुम्ता नझिम्की क्या नाक मात्रै।
ला को
कसले गेट लायो?
सानो भाइ भएको त नत्र हेर्नै नदिने भएको छ।
कस्तो खालको मान्छे रहेछ।
अनि स्थानीयलाई पनि यस्तो रोक्छ।
कसले के के बिगार गर्दैछ यहाँ?
यहाँ रहेछ बिरुवा एलम्बर।
कसले बिगार गर्यो? यहाँ हामी जान्न चाहन्छौँ। हामीलाई पनि छिर्नु दिएन। किन यस्तो अन्याय? हामीमाथि अत्याचार। हामी त छिर्यो। के गरेर हातमा ठेक्यो?
छिर्दैन।
म त बाँच्छु जुत्छु पो फेरि।
अहिले कानमा पक्रेर झ्याम्की
सन्जय भाइलाई चाहिँ खुट्टामा पक्रेर ध्यान झाँटाइ झाँटेपछि ढोका लगाइदियो। अब बुनेहरू कहाँबाट आउँछ? ऊ तिमीसँग भाउजूले रिजनहरू आउँदैछ।
पाल्टिन
हेलो गाइस,
खोइ त मान्छे देखिँदैन रहेछ त्यहाँबाट त। त्यहाँबाट नपर्खेको हेर, यसले मलाई ढुङ्गाले हान्नु आँट्यो।
हेलो गाइस, अब चाहिँ हामी भने त्यो के अरे यो के पार्क अरे एलम्बर पार्कभित्र छिरिसकेको छौँ गाइस।
यो हो यो कीर्तिका पार्क।
सानो भाइ
जुम जुम पाल्टिन आइज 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 पाल्टिन। को हो त्यो बाँदर जस्तो?
उफ्रिनु।
किच्दिङ अरे कुती कुती लाएर झारिदिन्छ है। अनि कसरी छिर्यो बाँदर केटाहरू? यहाँ र यहाँ चोइती
हाम्रो पैसा तान्नै पर्दैन।
यस्तो भर्याङ त एक जमानाको बाँदर पो त हौ। को यहाँबाट ठुल्ठुलो कुरा गर्ने?
ओ ज्यानको माया सही छैन,
यसलाई होइन माइला स्पिडमा बाइकलाई होइन,
हान्यो।
ज्यानको माया सही छैन।
स्पिडमा बाइकलाई होइन, पङ्लामा उत्ताने हो मलाई त माछालाई सुत्दा सुत्दा एकछिन।
यहाँबाट कस्तो देखिँदो रहेछ पञ्चायतको बाटोको भ्यू भनेको
चोर जस्तो देखिन्छ नि, सबै चोरै चोर मात्रै छ।
है।
हेलुको छोरा।
उयो उभिँदा एकचोटि कत्रो मुन्छे हौ त्यो त।
म ठुलो देखिनु त अनि
तर त्यसको एउटा औँला जस्तो पनि छैन त नि।
तिल जत्रो पनि छैन होला होइन।
अँ हामी झर्दैौँ न, हामी नझर्ने फुपै। यहाँ हावा कस्तो मजाले आउँदो रहेछ हुरुरु। जाउँ न केटा, मलाई त्यो एलम्बरको खुट्टासँग फोटो खिच्नु मन छ कि।
कस्तो जुत्तामा त पुग्दैन तिमी।
र त आऊ न केटा,
अबिन यहाँनिर खिचौँ न, यहाँनिर खिच्यो भने चाहिँ सबै देखिन्छ होला।
आइज जाउँ आऊ न माइला।
जाउँ
अँ खुट्टासँग फोटो खिच्ने मन छ मलाई। हिँड्नु न फुपू, मलाई त्यो
त्यो त्यो त्यो लड्यो भने
एलम्बरको खुट्टासँग फोटो खिच्नु मन छ।
म त जस्तो लाग्यो, फोटो खिच्यो त।
को हाम्रा भन्दै कुरा गर्ने जस्तै देखिँदैन
कपाल है कपाल।
यो मान्छे। पखटावाला पो रहेछ त। थैलीमा पैसा छ त।
म फेडा ठिक
आमामा थैली सैली सबै बनाइदिएको रहेछ, कस्तो दामी बनाएको रहेछ।
इन्जिनियर
काका समातिन्छ है।
भयो
जाऊँ न हौ, ए लम्बरको खुट्टामा त आइपुग्छ होला म पनि जुत्ता त यो त काम गर्दै रहेछ। आमामा कत्रो यो अब।
के देख्छ है त्यहाँनिर फेरि के हेर्नु दिएको मलाई सबै लाग्छ।
ओ कत्रो यो।
भाभी माइला माइला भाबीलाई के देखाउनु नाति त म हुँदा त त्यहाँ
यो ओ कहाँ छ तिमीहरू? ए लम्बरसँग अङ्गालो मारिरहेको छ क्या?
हावा चाहिँ बाँच्नु यार।
ए ए लम्बरको एउटा लेस जत्रो पनि छैन रहेछ त नि। मेरो भिडियो गर्दा
बेबीहरू लड्छ है बेबीहरू।
त त्यो लेस जत्रो पनि छैनस् हौ, त कुपामा जत्रो।
यत्रा ठुला ठुला मुन्छे पनि हुँदो रहेछ हौ गाँठी हो। म त यही लम्बरको खुट्टाको लेस जत्रो पनि छैन रहेछ त।
केटाकेटीहरू साह्रै रमाइ अलिक यस्तो घोप्टाएर अलिक तल डाउन आएर देखाउनु।
अब चाहिँ भने हामी होइन ए लम्बर पार्क पनि फन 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 घुमेर चट्ट हेरेर पनि फर्किँदैछौँ।
खोट लगाइसक्यो बाख्रालाई, खोट लगाइसक्यो।
त्यहाँ काम गर्दै रहेछ, काम गर्नेहरूलाई अल्मल्यो भनेर झन्डै लखटेन हौ होइन।
खोर खोर भन्नु मात्र नसकेको।
कत्रो रहेछ क्या ए लम्बर त, कत्रो जुत्ता, म त डराएँ पो। अब हामी चाहिँ यताभित्र फेरि छिर्नुपर्ने हुन्छ। अब चाहिँ हाम्रो माइलो राई नाच्नु जाँदैछ है साकेला।
होइन ऊ जस्तो लाग्यो त मलाई।
एक चरण यहाँ छिरेर हान त
भएको केटाहरू यार।
को हान आऊ यहाँ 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 छिर यहाँ छिटो मुना। ल ल ल ल ल छिटो छिटो।
सर हो त यहाँबाट फुलेली पुगिन्थ्यो नाच्दै नाच्दै।
हो र म चाहिँ जान्दिनँ हौ।
आउँदैन।
अब चाहिँ भने हामी चाहिँ साकेलाबाट फर्किसकेको छौँ घर होइन। साकेला हेरेर त्यही हो रमाइलो भयो एकदम, साकेला बबाले भयो भन्नुपर्छ होइन। त्यही हो आजको भिडियो चाहिँ हाम्रो यही साकेलासम्मको थियो, यति नै हुन्छ होइन। भिडियो हेर्दै गर्नु होला, फेरि पनि यस्तै रमाइलो रमाइलो भिडियो लिएर हजुरहरूको माझमा आउने नै छु। आजलाई चाहिँ भने बाई बाई।